बाबा स्वर्ग आमा पहिला जिन्दगी भो रोइला, धुम मचाउँछन् गाउँघरमा शत्रु बैरी रोइला, आउनु आमा फर्केर आउनु आफ्नै दैला। होइन, पहिला दाङ बस्दा चाहिँ सम्पर्कमा आउनुभएको, पछि चाहिँ बाबाको सम्पर्कमा गयो। अनि मामले सम्झिँदा चाहिँ अनि सम्झिनु मन लाग्दैन, कसैले सोधे पनि रिस उठ्छ। अरूलाई चाहिँ मामलाई कति माया लाग्छ भन्छ, तर लाग्दैन। आफ्नै देवरहरूसँग नराम्रो व्यवहार गर्नु, अनि हामीलाई कति पिट्नुहुन्थ्यो। मैले कति रातहरू वनमा बिताएँ, अनि होटलमा भाडा पनि माझी, माझी पनि नभइकन मैले यस्तो घर बनाउने कामहरू पनि गरेको थिएँ। त्यस्तो गरेर कमाएर लिएर आएको पैसा पनि अनि मामुले अरू कसैलाई दिनुहुन्थ्यो। बाबा बितिसकेपछि अनि मामु रक्सी खाने अनि यताउता हिँड्ने गर्नुभयो। मामु घरमा त हुनुहुन्थ्यो, तर भएको र नभएको कुनै त्यो अर्थै थिएन क्या। त्यस अरू मान्छेलाई ल्याएर घरमा राख्ने अनि हामीलाई नकिनिदिने, उसँग हिँड्ने आफूसँग हिँड्ने केटीहरूलाई किनिदिने।
जीवन के हो, भोगाई के हो र यथार्थता के हो, उदाहरण धेरै हेर्न सकिन्छ र आफ्नो बाबा मम्मीसँग बस्ने रहर कसलाई हुँदैन र। यसै बाबा मम्मीको कुराकानी गर्दै आज हामी यसै विषयमा अर्थात् यही व्यवहार के हो भन्ने कुरामा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अञ्जली चेपाङ। उहाँको के छ, बाबा मम्मी नहुनुहुन्छ न कोही छ साथमा, एउटा सानो उमेर छ। अरूलाई नै हेर्ने हो भने यही सन्दर्भमा उहाँकै सरका साथीहरू कट्टा खेल्दै अथवा कतै घुम्दै रेस्टुरेन्टतिर पार्कतिर भेटिन सकिन्छ, तर उहाँ व्यवहारमा हुनुहुन्छ। यही उमेरमा आफ्नो भाइ बहिनी पढाइराख्नु भएको छ, भाइ बहिनीको जिम्मेवार पनि उहाँ आफैले बोकिराख्नु भएको छ। अञ्जलीजी हुनुहुन्छ, उहाँसँगको कुराकानी तपाईँहरू आज देखाउने नै छौँ। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अञ्जलीजी, हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
हजुरको घर चाहिँ
दादी
धादिङ, धादिङ चाहिँ कुन ठाउँमा?
रोराम
यता चाहिँ कता बस्दै हुनुहुन्छ?
मनोमान्छे।
मनमैजू। के के गर्दै हुनुहुन्छ मनमैजूमा?
त्यस्तो केही गर्दिनँ, त्यही दोरीमा गर्छु। त्यही डेमा चाहिँ केही गर्दिनँ, दिनमा चाहिँ केही गर्दिनँ, बेलुका दोरी।
जुन अघि हजुरसँग भेट्नुभन्दा भेट भइसके पछाडि हजुरले भनिराख्नु भएको छ हजुरको फ्यामिलीमा को को हुनुहुन्छ भनेर मैले सोद्धा चाहिँ कोही पनि हुनुहुन्न, बाबा बितिसक्नुभयो, मामु चाहिँ अर्कोसँग जानुभयो भनिराख्नु भएको छ। यो कुरा चाहिँ के हो, थोरै स्पष्ट पारिदिनुहोस् न।
अब पहिला चाहिँ बाबालाई क्यान्सर भयो, कलेजोको क्यान्सर भएर अनि अब सबै घरको खर्चहरू सब सकिँदा पनि अनि फेरि ऋण काटेको थियौँ, 7-8 लाख ऋण काटेर अनि पछि बाबा बितिसकेको वर्ष दिनसम्म मामु बस्नुभयो। अनि त्यसपछि चाहिँ मामु त्यस्तै नराम्रो व्यवहारमा हिँड्नुभयो, किनकि मामु बिहे गरेको त धेरै भएन, वर्ष डेढ वर्ष भयो, तर पनि एक वर्ष बाबा बितेको एक वर्षपछि चाहिँ मामु भएको नभएको त्यो कुनै उनी थिएन कि भ्यालु नै थिएन। अनि त्यस्तो नराम्रो व्यवहारमा हिँड्न थालेपछि गाउँमा सबको विरोध भयो, अनि कसैले त्यस्तो साथ सपोर्ट गर्ने थिएन। अनि फेरि त्यही अनि दिनभरि रक्सी खाने अनि जाने, फेरि बेलुका हामीलाई सुत्न नदिने, अनि पिट्ने अनि यताउता गर्ने। अनि कतिपय रातहरू बारी उपनामा बिताउनु पर्थ्यो भने कतिपय रातहरू वनमा बिताउनु पर्थ्यो, त्यस्तो हुन्थ्यो। अनि पछि अर्कोसँग जानुभयो, बिहे गरेर गइसकेपछि पनि अनि फेरि फर्केर आउनुभएको थियो, फर्केर आएबाट पनि फेरि अर्कोसँग जानुभयो। अनि कति दुःख गरेर अनि म खेती किसानी गर्थेँ, अनि गाउँमा पानी थिएन, रातको 2-3 बजे उठ्न पर्थ्यो, अनि त्यस्तो गर्थेँ। अनि त्यस्तो गरेर मैले 3-4 लाख पैसा तिरेँ, ऋण तिरेको थिएँ। अनि त्यसपछि पनि फेरि मामुले त्यस्तै रक्सीहरू खाएर अनि अब अरूलाई मतलब भनौँ न अरू केटाहरूलाई पाउने अनि त्यस्तो गरेर जाने धेरै ऋण पार्नुभयो। अनि अहिले पनि त्यो ऋणहरू छ, त्यही ऋणको कारणले घर जानु पनि भएको छैन। तिहारमा गएको थिएँ, अनि तिहारमा गइसकेपछि अनि घर गएको छैन। अनि त्यस्तै अब अहिले सम्पर्कमा हुनुहुन्न मामु, अनि सम्पर्कमा हुनुभयो भए त भन्न हुन्थ्यो, तपाईँले यसरी गरेर हिँड्नु भएको अनि तपाईँ आफै आएर तिर्दिनु यताउता भन्नुहुन्थ्यो, तर त्यस्तो छैन, अहिले सम्पर्कमा हुनुहुन्न। अहिले स्यादुलमा हुनुहुन्छ भनेको सुन्न चाहिँ सुनेको छु, तर म गएको चाहिँ छुइनँ। अनि भाइ बहिनीलाई त्यस्तै दुई ताली पढ्छन् अनि दुई ताली पढ्छन्। म्यानेज गरेर।
दर्शकबिन, उहाँले आफ्नो व्यथा र वास्तविकता बताइरहँदाखेरि म आफै नै भावुक भएँ, गह भरिएर आयो। हुन्छ नि, बाबा नबितिसके पछाडि छोरीहरूलाई जिम्मा गर्ने कस्तो रूपमा हिँडेका छौ भनेर सोधपुछ गर्नका लागि एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने अवस्थामा उहाँ स्वयं आफै नै छोराछोरीलाई बिचल्ली पारेर कता जानुभएको छ, हुनुहुन्न, यी यावत कुराहरू गरिराख्नु भएको छ। यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ भने कृपया मन थामेर हेरिराख्नु भएको छ होला। यति बेला हामी जति पनि छौँ सबै भावविह्वल भएका छौँ। भनिन्छ अरू कोही नभए नि आमाले सबैभन्दा माया गर्ने वा जन्मिने बित्तिकै हामीले हेर्ने, माया गर्ने र चिन्ने भनेको एउटा अभिभावक त्यो मात्र हो जसको नाम लिन सकिन्छ आमा। तर यो उहाँको कहानी र उहाँको व्यथा र वास्तविकता बुझ्दा यहाँ त आमा नै छुट्टै हुनुभयो। र भाइ बहिनी चाहिँ अहिले कतिमा पढ्दै हुनुहुन्छ अञ्जलीजी?
एउटाले 6मा, एउटाले 4, सासानोले दुईवटा चाहिँ
कतिजना हुनुहुन्छ टोटल छोराछोरी चाहिँ हजुरहरू?
मसँग पाएँ 5जना।
हजुर चाहिँ जेठो हुनुहुन्छ होला। अहिले कति वर्ष हुनुभयो? 19 वर्षको। अनि यता चाहिँ कोसँग बस्दै हुनुहुन्छ?
एउटा मामाको छोरी हुनुहुन्छ दिदी, अनि उहाँसँगै बस्नुहुन्छ।
उहाँसँगै बस्नुहुन्छ। रोदी घरमा पनि काम गर्छु भन्नुभयो। सो त्यहाँ चाहिँ के कस्तो छ इन्भाइरोमेन्ट, कति मतलब काम गर्नको लागि चाहिँ कतिको सहज छ?
ठिकै छ अब अहिलेसम्ममा ठिकै लागिरहेको, तर पनि अब त्यस्तो सोचे जस्तो त कहाँ हुन्छ र, आफूलाई चाहिँ कस्तो लाग्छ।
सोचा जस्तो हुन्न जीवन, चाहेको जस्तो हुन्न जीवन। यो गीतहरू कहिले कहिले कुनै विषयमा मेल खान्छ सम्भवतः, यही अरूको लेखेर पनि देखेर पनि गीतहरू लेखिरहेको हुन्छन्। सो अनि भाइ बहिनी चाहिँ कसको जिम्मामा छोड्नु भएको छ या घरमा एक्लै हुनुहुन्छ?
एक्लै छन्, कसैको जिम्मामा छोड्ने कि गाउँमा यस्तो कसैले हेर्नुहुन्न। अनि कस्तो भन्दा मामु त्यसरी हिँड्न थालेपछि गाउँमा सबैको घिरित भयो। अनि मामाहरूले चाहिँ अलिअलि सपोर्ट गर्नुहुन्थ्यो, अनि अरूले चाहिँ कसैले हेर्दैनन्। त्यो भाइ बहिनी बस्छन्, खर्च वर्च चाहिँदा मैले पठाउँछु अलिअलि। अनि ती रोदीमा गरेको आफूले खाइ नलाई पनि बचाएर राखेको हुन्छ, अनि त्यही पठाउने गर्छु।
यहाँ चाहिँ रोदीमा चाहिँ के गर्नुहुन्छ हजुरले?
गाउँछु दोहोरी रुखपातहरू गाउने गर्छु
हजुरलाई गीत गाउन नि आउँछ?
अलिअलि।
हजुरको वास्तविकता बुझ्दा चाहिँ गह भरिएका छन्, सबैजना दुखी हुनुभएको छ यो भिडियो हेर्दै हुनुहुन्छ जति पनि दर्शकबिनहरूले। सो अब उहाँहरूको लागि पनि खुसी र हजुरको स्वर चाहिँ कस्तो छ हामी पनि सुन्छौँ।
सुन्छ। आफूले त गीत निकालेको छैन, जस्तै अरू अग्रज दाइ दिदीहरूको गीत गाएर सुनाइदिन्छु। र अहिले फेरि घाँटीको समस्या पनि छ, घाँटी सुकिरहँदैन। भाग्यराज दाईको गीतमा अलिकति शब्द राख्दै बाबा स्वर्ग आमा पहिला जिन्दगी भो रोइला, धुम मचाउँछन् गाउँघरमा शत्रु बैरी रोइला, आउनु आमा फर्केर आउनु आफ्नै दैला।
दाइको गीत शब्दमा जुन हजुरलाई पनि मेल खान गएछ। सो मामु अहिले चाहिँ कता हुनुहुन्छ? उहाँले गएदेखिको एकचोटि पनि सम्पर्क गर्ने चाहनु भएन या हजुरहरूको के भयो त्यो चाहिँ बताइदिनुहोस् न।
होइन, पहिला दाङ बस्दा चाहिँ सम्पर्कमा आउनुभएको थियो, पछि चाहिँ सम्पर्कमा मामले सम्झिँदा चाहिँ सम्झिनु मन लाग्दैन, कसैले सोधे पनि रिस उठ्छ। अरूलाई चाहिँ मामले कति माया लाग्छ भन्छ, तर लाग्दैन। त्यस्तो सम्झिनु मन लाग्दैन, किनकि आफ्नै देवरहरूसँग नराम्रो व्यवहार गर्नु अनि हामीलाई कति पिट्नुहुन्थ्यो। अनि मैले कति रातहरू वनमा बिताएँ, अनि होटलमा भाँडा पनि माझेर पनि नभइकन मैले यस्तो घर बनाउने कामहरू पनि गरेको थिएँ। अनि त्यस्तो गरेर कमाएर लिएर आएको पैसा पनि अनि मामुले अरू कसैलाई दिनुहुन्थ्यो। अनि कति ऋणहरू काट्नुभयो, अहिले त्यो ऋणले गर्दाखेरि घर जानु पाएन।
सम्झिनु मन लाग्छ। मामा घर हाम्रो घर नजिकै हो, कहिले कसो माइत आउनुहुन्छ तर हेर्नु जान्न, भाइ बहिनीलाई पनि पठाउँथ्यो। दसैँ तिहारमा माइत आउँदा हेर्न पठाउनु।
यस्तै हो जिन्दगी, जे छ त्यसमै रमाउन बाँच्न सकिन्छ। उहाँले जान्नुभयो। मन एकदम यस्तो रुवाउने उ गर्ने होइन, वास्तविकता सबैको हुन्छ। आफूलाई स्ट्रङ बनाउनु होला। तपाईँको भाइ बहिनी हुनुहुन्छ, उहाँको लागि हजुरले जुझ्नुपर्छ, बाँच्नुपर्छ र केही गरेर देखाउनुपर्छ। सो अनि कति कमाइ हुन्छ, कसरी चलाइराख्नु भएको छ अहिले चाहिँ? रोजी घरमा मात्र पुग्दैन होला।
अब रोजीमा 9,500 तनखा छ। अनि रुम भाडा प्रायः दिदीले तिर्नुहुन्छ, म तिर्दिनँ। अनि त्यही भाइ बहिनीको बारेमा सोच्छु, अनि भाइ बहिनीलाई पढाउँछु, अनि दुइटाले पढ्लान्। अनि त्यस्तै आफू जाँदाखेरि कपडाहरू लगिदिन्छु। अनि तिहारदेखि चाहिँ रोइरहेको छु।
दर्शकवृन्द, जति पनि देश विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ, जताबाट हेर्नुहुन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै उहाँको यो वास्तविकतालाई यति बेला हामीले तपाईँहरूमा देखाइरहेका छौँ, देखाउने जमर्को गरिराखेका छौँ। यो कुनै मोडिएका र कुनै यो बनावटी कुरा होइन, उहाँको यो वास्तविकता हो। जता हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँको लागि धेरैभन्दा धेरै सहयोग गरिदिनु र सहयोग यदि छैन भने सहयोगी हातहरू समक्ष यो भिडियो सेयर गरेर उहाँलाई र उहाँको भाइ बहिनीलाई पढाउने जिम्मा तपाईँ आफै सोच्नुहोस् त, जिन्दगीमा उहाँलाई पनि रमाउने बाबा मम्मी अर्थात् बाबाले छोडेर गए नि मम्मीसँग बस्ने कति इच्छा थियो होला है, तर त्यसको ठिक उल्टो भइदियो। जहाँ जसरी पनि हुनुहुन्छ उहाँको लागि चाहिँ धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। जति पनि देश विदेशबाट मनका एकदम सफा मन अथवा सहयोगी हातहरूले हामीलाई हेर्दै हुनुहुन्छ, सहयोग गर्ने इच्छा भयो अथवा सहयोग गर्न चाहनुभयो भने के मार्फत सहयोग गर्ने पनि हजुरको बताइदिनुहोस् न। कुनै ब्याङ्कमा खाता छ?
नै छैन, खाताहरू खोलेको छैन। अब केमा भन्नु,
ओके, हामी पछि हजुरको नम्बर चाहिँ राख्छौँ अथवा हाम्रो नम्बर राख्छौँ, हामी मार्फत पनि उहाँलाई सहयोग अवश्य पनि जानेछ। अघि नै भने थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हाम्रा नेपालीहरूको मन धेरै ठुलो छ, उहाँले पक्कै पनि सहयोग गर्नुहुन्छ। मन नदुखाउनुहोस्, चित्त आफैले बुझाउने हो, भाइ बहिनीको लागि सोच्नुपर्छ। सो अब चाहिँ हामी अरू कुरा गरौँ। अरू के के छ अहिले चाहिँ दिनभरि के के गर्दै हुनुहुन्छ?
दिनमा चाहिँ केही गर्दिनँ, के गर्नु, कहिले कसो अब यताउता जाने, अनि त्यस्तो कामहरू चाहिँ केही गर्दिनँ दिनमा चाहिँ।
के गर्नु?
कामहरू गर्दिनँ।
अनि अरू दुईटा भाइ बहिनी मात्र पढ्नुहुन्छ भन्नुभयो, अरू दुईटाले चाहिँ के गर्नुहुन्छ?
घरमा गाईहरू छ, गाई हेर्छ, त्यस्तै घाँस दाउरा गर्छ।
अनि जुन हजुरको आफन्त अङ्कल आन्टी, ठुलो बाबा ठुलो मम्मी प्लस हजुरबुवा हजुरआमाहरूले पनि सहयोग गर्नु हुँदैन हो?
नै गर्नुहुन्न। बाबातिरका 7 भाइ हुनुहुन्थ्यो, बाबा हुनुहुन्न, 6 भाइ हुनुहुन्थ्यो। तर अहिलेसम्म बाबा बित्नु भएदेखि म अङ्कल आन्टीसँग बोल्दिनँ। त्यस्तो
जब तपाईँलाई कोहीबाट पनि सहयोग मिल्दैन नि, त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
नै यस्तो अब कसैले हेरिदिए हुन्थ्यो जस्तो, तर मलाई आफ्नै दुःखले गर्थेँ, म आफ्नो पीडा कसैलाई देखाउँथिनँ। आजै मैले खोलेँ, अनि कसैलाई भनेको थिइनँ। अनि जति भोग्नु छ आफूले भोग्थेँ। म रुनदेखि म कसम खाएर बसेको मान्छे, म अब रुन्न भनेर जति रुनु म पहिल्यै रोइसकेको मान्छे, अब म रुन्न भनेर बसेको। अनि आमालाई सोधेपछि त्यस्तै अङ्कल आन्टीले चाहिँ पहिला नै बाबा बित्दाखेरि नै, बाबा बितेको केही महिनापछि नै मलाई उसको छोरीले नपढ्दाखेरि अनि उसले मलाई बिगाऱ्यो, यसले गर्दा यसको सङ्गतमा बिगाऱ्यो यताउता भन्नुहुन्थ्यो, मलाई कराउनु भयो। अनि उसको छोरीले म पढ्दिनँ भनेर किताब फालेछ, अनि यसले चोरेर लैगयो यताउता भन्नुभयो। अनि त्यस बेला मैले कति भनेँ, मैले यस्तो गर्दिनँ, यस्तो गर्छ जस्तो लाग्छ तपाईँहरूलाई भन्दा पनि उनीहरूले म माथि नराम्रो सोच्नुभयो। त्यहाँदेखि अनि अङ्कल आन्टीसँग बोल्दिनँ।
हजुरले चाहिँ कति क्लास पढेर छोड्नु भएको?
मैले 8।
8सम्म पढ्नुभयो। सो मामुहरूले बाहिर बाहिर जानुभएको अर्थात् मामुको कुरा नगर्नु भन्दै हुनुहुन्थ्यो। यो कुरा त मैले दर्शकहरूलाई सबै जानकारी दिनु नै पर्छ, के हो वास्तविकता बताउनु नै पर्छ। आज मन दुखाएकोमा त्यसको लागि क्षमा प्रार्थी छु। सो कहिलेदेखि जानुभएको? बाबा बितिसके पछाडि नै हो?
हजुर, बाबा बितिसके पछाडि चाहिँ त्यतिखेर कान्छी बहिनी वर्ष 1.5 वर्षको थियो कि त, अनि त्यस्तै अनि बाबा बितिसकेपछि अनि मामु रक्सी खाने अनि यताउता हिँड्ने गर्नुभयो। अनि त्यसको अनि एक वर्षसम्म त ठिकै राम्रै जस्तो गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ मामु घरमा त हुनुहुन्थ्यो तर भएको र नभएको कुनै त्यो अर्थै थिएन क्या, त्यसरी हिँड्नुहुन्थ्यो। अनि दिनमा आफू जसरी हिँडे पनि फेरि राति आएर पनि हामी काम गरेर थाकेका हुन्थ्यौँ अनि बारीमा काम गर्न गएको हुन्थ्यौँ। कति अब खेतीहरू गर्थेँ मैले। अनि त्यस्तो गर्दा पनि त्यो मामुले कुनै उनै गर्नुहुन्थेन। अनि बेलुका सुत्न नदिने अनि आउने पिट्ने लहट्ने अनि तिमीहरू जाछौ सुत भन्ने, अरू मान्छेलाई ल्याएर घरमा राख्ने। अनि कपडाहरू किनिदिँदा पनि आफूले हामीलाई नकिनिदिने, उसँग हिँड्ने आफूसँग हिँड्ने केटीहरूलाई किनिदिने गर्नुहुन्थ्यो। तर पनि केही भन्नुहुन्थेन। त्यतिखेर हामी सासानै थियौँ, केही भन्ने बित्तिकै पिट्नुहुन्थ्यो।
सो अघि चाहिँ हजुरले ऋण छ घरमा, ऋणको कारण घर जान पाएको छैन भन्दै हुनुहुन्थ्यो। कति जति ऋण छ हजुरको चाहिँ?
5-6 लाख
5-6 लाख चाहिँ कसलाई तिर्नुपर्ने? गाउँकै वरिपरिकै मान्छेहरूलाई हो?
दुई तिनजना बजारमा एउटा घरमा 3 लाख छ, अनि अरू चाहिँ त्यो थोरै थोरै 50-60 अनि त्यस्तो 20-20 छ। गाउँभन्दा तलतिरका मान्छेहरूलाई र अनि बजारकै मान्छे।
त्यो ऋण चाहिँ
अनि त्यो ऋण चाहिँ हजुरलाई माग्दै हुनुहुन्छ हो अबसँग?
मसँगै नै माग्नु भएको, कोसँग माग्नु, भाइ पनि सानै छ अनि मैले तिर्नु भन्ने कुरा।
ए हजुरले म तिर्छु भनेर चाहिँ भनिसक्नु भएको छ हो?
अब तिर्छु भन्ने कुरा न त कराउनुहुन्छ नि त। अब मैले भन्न त पोहोरको साल पनि भनेको, आखिरमा हामीले खाएको होइन, हामीले गरेको होइन, किन हामीलाई भन्नुभयो भन्दा पनि तिमीहरूले नतिरिकन के गर्छ र के गर्नु तिमीहरूको आमा पनि यस्तो यस्तो कुरा गर्नुहुन्छ। किनकि अब आफ्नो घरमा आफूभन्दा ठुला बडा मान्छे नभएपछि जसले पनि हेप्छ नि, अनि जसरी तिर्न पर्छ।
घर जग्गा जमिन चाहिँ के कतिको छ हजुरहरूको चाहिँ? मतलब अहिले बसिराख्नु भएको चाहिँ आफ्नै घरमा हो कि अरूको?
आफ्नै घरमा हो, जग्गा जमिन ठिकैको पाखाकै घर हो।
सो अञ्जलीजी, मन दह्रो पार्नुहोला, आफ्नो लिड गर्दै हुनुहुन्छ फ्यामिलीलाई, अर्थात् भाइ बहिनी हुनुहुन्छ, तपाईँले नै यसरी ऋण कराउनु भयो भने उहाँहरूको हालत के हुन्छ आफूले बुझ्नुहोस्। सो हामीलाई जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ। हामी तपाईँको नम्बर पनि दिने नै छौँ। अब हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। जति पनि दर्शकबिनहरूले देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो खालको सहयोगको अपेक्षा गर्नुहुन्छ?
कस्तो खालको भन्ने अब उहाँहरूले अब जसरी गर्न सक्नुहुन्छ, अब आफ्नै आफन्तै आफ्नै दिदीबहिनी जस्तो सोचेर अथवा आफ्नै छोरी जस्तो सोचेर जसरी सहयोग गर्न सक्नुहुन्छ अब त्यसरी गरिदिनुहोस्।
हुन्छ, अब हामी एउटा गीत सुनेर चाहिँ छुट्टिन्छौँ।
अब गीत गाउँछु है, धेरै पुरानो गीत, के अरे देउराली माता हजुर, धेरै पुरानो गीत हो, यही गाउँछु है। पीडा भएको छ मलाई भन्न त भन्थ्यौ आमा छोरी जान्न तलाई, हे थाले हे गीतै बिर्सेँ। हे सुरु गरे भाइ लानै जानेन। हे सुरु गरे काम गर्न थाल्नलाई गाह्रो भएको छ ए हजुर, भाइ बहिनी पाल्नलाई पीडा भएको छ मलाई, भन्न त भन्थ्यौ आमा छोरी जान्न तलाई।
तपाईँको गीत स्वर पनि राम्रो रहेछ। कतिबाट गीत गाउने अफर आयो भने के गर्नुहुन्छ?
गाउँछु।
त्यस्तो अफर कहिले पाउनु भएको छ?
कहिले कसो पाएको एक दुईचोटि
अझसम्म स्टुडियोमा गएर गीत गाउनुभएको छ?
गएको छु, त्यही दुईचोटि मात्र।
ए, आफ्नो गीत पनि अब बजारमा आउँदैछ।
मेरो नै एउटा हेटौँडाको सुजन चेपाङ दाईको उसको गीतमा भोकल राखेको छु, अनि एउटा धादिङकै रितेश गुरुङ दाईकोमा रोइला गीत भोकल राखेको छु।
ल, कस्तो छ? हामी त्यो गीत पनि एक एक टुक्का सुन्छौँ नि ल।
हस् हुन्छ, रोइला चाहिँ मैले शब्द बिर्सेँ, अर्को चाहिँ स्वर छ।
ओके
मेरो पहिलोचोटि स्टुडियोमा गएर गाएको एउटा टुक्का मात्र भनिदिन्छु। खासै नाच्ने खालको गीत हो, तर पनि अलि गाउन सक्दिनँ, गाएको पनि प्रब्लम भएर। छोटो चोलीले लट्ठै पार्यो कान्छाको मिठो बोलीले।
ओके। अञ्जलीजी, धादिङबाट काठमाडौँसम्म आउनु भएको छ, यो यात्रा चाहिँ कस्तो भयो? कसले बोलाउनु भयो धादिङको चेली न बा साथमा न आफन्त, कसले बोलाउनु भयो हजुरलाई चाहिँ?
म पहिला मुगलिन गएको थिएँ, एक डेढ महिना जति मुगलिन बसेको थिएँ। अनि त्यहाँ गाउँपारीको सुनिता दिदी भन्ने पनि गर्नुभएको थियो। म गएपछि त्यो दिदी काठमाडौँ सर्नुभयो, अनि तिमी पनि काठमाडौँ आऊ, त्यताभन्दा धेरै राम्रा रोडहरू छ, अनि यता गरौँ भन्नुभयो। अनि त्यही दिदी लिन आउनुभयो, अनि दिदीसँग आएँ, उहाँसँगै बसेँ। अनि पछि मामाको छोरी आउनुभयो, अनि पछि चाहिँ अनि मामाको छोरीसँग बसेँ।
सो त्यो रोगीहरूमा चाहिँ कतिको छ, मतलब त्यस्तो नराम्रो व्यवहारहरू देखाउनुहुन्छ कि नै?
अहिलेसम्म त त्यस्तो थाहा पाएको छैन। अहिलेसम्म कुनै कुनै ठाउँमा कहिले कसो त झैँ झगडा हुन्छ नि रोडीहरूमा, अनि अहिलेसम्म त्यस्तो नराम्रो थाहा पाएको छैन। र खासै म त्यता भुलेर अल्मलेर पनि बस्दिनँ, त्यही कारणले होला अहिलेसम्म चाहिँ त्यस्तो खासै नराम्रो छैन।
सो अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ। अघि नै अन्तिम भने गीत सुन्न मन लाग्यो, फेरि केही कुराहरू जान्न मन लाग्यो। अब आउने हजुरको दिन राम्रो होस्, भाइ बहिनीलाई राम्रोसँग पढाउनुहोस्। अब जति पनि दर्शकबिनहरूले सहयोग गर्नुहुन्छ त्यो सहयोग हामी मार्फत यही भिडियो मार्फत देखाउने नै छौँ र अर्कोचोटि हामी पनि हजुरलाई सहयोग गर्नुको लागि आउनेछौँ, यो हामी प्रतिबद्धता जनायौँ। समय संवादको लागि अर्थात् आफ्नो वास्तविकता के हो र दुःख सुख के हो यो कुरा बताइदिनु भयो र सबैमा सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि अहिलेसम्म यसरी अब मिडियामा त गएको थिएँ एकचोटि, नेपाल हाउस टिभीमा एकचोटि गएको थिएँ कि त, अनि खासै त्यहाँ अब यस्ता प्रश्नहरू गर्नुभएको थिएन। अनि अहिले अब जस्तै भए पनि अब त्यस्ता, किनकि म यस्ता कुराहरू सम्झिन चाहन्न थिएँ। अनि आज हजुरहरू सोध्नुभयो र हजुरहरू आएर अनि मेरो इन्टरभ्यू लिइदिँदा मलाई पनि खुसी लागेको मनमा, अनि केही आशा पनि गरेको छु। हजुरहरूलाई पनि आत्मादेखि मनदेखि नै मान सम्मान स्वरूप धन्यवाद।
Okay, thank you.